ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले ब्रह्मज्ञानी अष्टावक्रको वाणी अष्टावक्रगीता श्रवण गरिरहेका छौँ। भगवान ज्ञान के हो, वैराग्य कसरी प्राप्त गर्न सकिन्छ, मुक्त कसरी हुन सकिन्छ भनेर ब्रह्म जिज्ञासा गरेका यी मुमुक्षु राजा जनकलाई ब्रह्मज्ञानी अष्टावक्रले श्रुति युक्ति र अनुभूतिले परिपूर्ण भएको दिव्य आत्मविद्याको उपदेश गर्नुभएको छ, जसलाई अष्टावक्रगीता भनिन्छ। हामीले हिजोसम्म प्रथम प्रकरण श्रवण गर्यौँ। 20वटा श्लोक, त्यसमा पहिलो प्रश्न जनकको जिज्ञासा, 19वटा श्लोकद्वारा आत्मज्ञानको उपदेश ब्रह्मज्ञानी अष्टावक्रले दिनुभएको प्रसङ्ग श्रवण गरिसक्यौँ। अब द्वितीय प्रकरणमा यी राजा जनकलाई आत्मबोध हुन्छ, व्यापक ब्रह्मको बोध हुन्छ, त्यो परमात्माको स्वरूप म नै रहेछु भन्ने यस्तो अहम ब्रह्मास्मिको बोध हुन्छ। अनि यिनले दिव्य आफ्नो अनुभूति गुरुदेवका चरण कमलमा टक्राइरहेका छन्। यसरी गुरु शिष्यको विशिष्ट प्रकारको संवाद एवं अनुभूतिले परिपूर्ण भएको ग्रन्थ अष्टावक्रगीता हो। यसैले यिनले आफ्नो अनुभूति अब सुनाउँदैछन् यो दोस्रो प्रकरणमा। यो दोस्रो प्रकरणमा 25वटा श्लोकहरू छन्, जहाँ राजा जनकको अनुभूतिबाट प्रारम्भ भएको छ। आउन सुरु गरौँ। जनक उवाच अहो निरञ्जनः शान्तो बोधोऽहं प्रकृतेः परः एतावन्तमहं कालं मोहेनैव विडम्बितः। अन्वय गरौँ। अहो अहं निरञ्जनः शान्तः प्रकृतेः परः बोधः अहं एतावन्तं कालं मोहेन एव विडम्बितः। हे भगवान, हजुरले दिएको दिव्य यो ज्ञानको उपदेशबाट मलाई अहिले आत्मबोध भयो, म नै स्वयं आत्मा रहेछु भन्ने बोध भयो। भगवान, कृतज्ञ छु हजुरप्रति, मसँग कुनै त्यस्तो शब्द नै छैन कृतज्ञताका लागि, र अहिले अनुभूति मैले यस्तो गरेँ। अहो, बडा विस्मय प्रयोग गरेँ। किन? पहिला यो मोह निद्रा रूपी जन्जालमा यिनी फसेका थिए, सुतिरहेका थिए। अब जागे, जागिसकेपछि उनले भन्दैछन् अहो अहो भगवान। सपनामा सपना देखेर डराइरहेको त्यही भयभीत भएको व्यक्ति जागिसकेपछि ओहो कस्तो नहुने कुरा पो देखेर म त यो चिन्तामा परेको रहेछु, दुःख पाइरहेको रहेछु, ओहो जागेँ अब त शान्तिको श्वास फेरेँ भन्ने हुन्छ नि। यिनी पनि यो अज्ञान रूपी निद्राबाट जागे, यसैले ओहो भन्दैछन्। अहो गुरुदेव भगवान, अहम निरञ्जनः शान्त, म त वास्तवमा हजुरले भने जस्तै कुनै पनि प्रकारको दोष नभएको निरञ्जन, माया र मायाका गुणका प्रभावबाट उत्पन्न हुने जति पनि यी दोषहरू छन्, यी दोषबाट चाहिँ मुक्त भएको स्वरूप, अनि शान्त, कुनै पनि प्रकारको विक्षिप्तता, ग्लानि, अशान्त, अस्थिरता ममा रहेनछ, शरीर आदिमा रहेछ, म आत्मसत्तामा रहेनछ। अनि प्रकृतेः परः, यो प्रकृति अर्थात् यो अविद्या मायादेखि अत्यन्त पर रहेको, माथि रहेको, यसलाई पनि शासन गर्नेवाला, मायाको बन्धनबाट मुक्त भएको बोधः भनेको ज्ञान स्वरूप ब्रह्म रहेछु, स्वयं प्रकाशित भएर ज्ञान स्वरूपले अवस्थित भएको यस्तो अहम, म त ब्रह्म रहेछु। अपितु हे भगवान, एतावन्तमहं कालं मोहे नैव विडम्बितः। हे भगवान, यस्तो ब्रह्मसत्ता हुँदा हुँदै पनि आज मैले यतावन्तम यत्रो लामो समयसम्म, है कालम लामो समयसम्म, मोहेन एव आफ्नो मोहले गर्दा नै के गरेको रहेछु म, विडम्बितः भनेको आफूलाई नजानेर पीडित भएर बसेको रहेछु भन्नुहुन्छ। जागिसक्नु भयो नि, जागिसकेपछि बताउनु हो यो मोहको कारणले गर्दा नै म त दुःख पाइरहेको रहेछु, विक्षिप्त भएको रहेछु, आफूलाई नजानेर संसारतिर भ्रमित भएको रहेछु, शरीरका धर्मलाई आफ्ना धर्म मानेर म त बडा जन्जालमा फसेको रहेछु। भगवान हजुरको अनुग्रहले मैले आफूले आफूलाई चिने अनि म धन्य भएँ भन्नु। मलाई अखण्ड अनुभूति जुन आनन्दको अनुभूति छ त्यस्तो आनन्दको अनुभूति भयो। ममा कुनै पनि प्रकारको दोष रहेनछ। यी शरीरका हिँड्ने डुल्ने खाने लाउने व्यवहार गर्ने क्रियाहरू मेरा रहेनछन्। म छङ्ग भएँ, म शुद्ध बुद्ध मुक्त जुन उपनिषदहरूले बताएको छ त्यस्तो ब्रह्म स्वरूप रहेछु। भगवान मलाई यस्ता चिजले बाँध्न सक्दो रहेनछन् जुन वस्तुमा म हिज मोहको कारणले गर्दा फसेँ। भगवान मोहले गर्दा म फसेँ, यस्तो प्रकारको मोहलाई अहिले जितेर भगवान म अहिले ब्रह्मानन्द स्वरूपमा अवस्थित भएको छु भन्नुभयो। यो बुझ्नु पर्दछ हामीहरूले कि यिनले बताए, पहिला आश्चर्य बताए, बडा आश्चर्य महसुस भयो। अब जागिसकेपछि हजुरहरू है, जाग्रत स्वप्न सुसुप्ति यिनी तिनटै कालमा फसिरहेका हामी जीवहरू समाधि घटित भयो भने ब्रह्मको र जीवको बिचमा अभेद अनुभूति भएर म त ब्रह्म रहेछु भन्ने बोध भइसकेपछि सपनाबाट जागे जस्तो अनुभूति हुन्छ। हजुर, स्वप्नबाट जसरी जागिन्छ नि त्यस्तै प्रकारको अनुभूति हुन्छ। किनभने यो जाग्रत संसार पनि वास्तवमा अविद्याबाट उत्पन्न भएको हुनाले यो पनि सपना नै हो, यो स्वप्न नै हो, स्वप्नभन्दा केही पनि फरक छैन। अहं ममेति भावोऽयं पुरुषे व्यर्थकल्पितः। म र मेरो भन्ने यस्तो भावना व्यर्थ रूपमा कल्पित गरेर नै यही मोह निद्रामा जीवहरू फसिरहेका छन्। यथार्थ यही हो, यही हो। सपनामा जसरी मोहले प्रताडित भएको हुन्छ, यो जाग्रत अवस्थाको अभिमान गर्ने अथवा म जागे, मैले जाने, म व्यवहार गर्न योग्य भइरहेको छु भनेर अभिमान गर्ने यस्तो पुरुष विशेषद्वारा, जीवात्मा विशेषद्वारा पनि स्वप्न निद्रामै बसिरहेको छ। अब जागिसकेपछि ऊ चाहिँ सपनाबाट बाहिर आए जस्तो उसलाई ब्रह्मको बोध हुन्छ। यो कुरा बुझ्नुपर्दछ हामीहरूले। हजुरहरू प्रकृतिमा रहेर पनि प्रकृतिका गुणभन्दा अत्यन्त पर शान्त, कुनै पनि प्रकारका विक्षेपहरू म आत्मामा आउन सक्दैनन् भन्ने कुरा बताउनु। अनि बोधोहम ज्ञान स्वरूप, अज्ञानलाई नष्ट गर्ने ज्ञान स्वरूप पनि म नै हुँ। प्रकृति हे पर भनेको प्रकृतिका सत्व रज र तम यी तिनवटा गुण, अनि यिनैको यी गुणको प्रभावमा भएका जति पनि कार्यहरू छन् यी सबै मेरा होइन रहेछन्, म ब्रह्मका होइन रहेछन्। आउँछ नि प्रसङ्ग भागवत एकादश स्कन्धमा पनि, बद्धो मुक्त इति व्याख्या गुणतो मे न वस्तुतः गुणस्य मायामूलत्वान् न मे मोक्षो न बन्धनम्। यो बन्धन र मोक्ष भन्ने यी दुवै कुराहरू के का हुन्? प्रकृतिको कारणले गर्दा सूक्ष्म शरीरका हुन्। प्रकृतिको प्रभावको कारणले गर्दा सूक्ष्म शरीरले जब यससँग प्रभावित हुन्छ, टाँसिन्छ, बन्धन अनुभूति गर्छ। जब योभन्दा पर रहेको अनुभूति गर्छ, मुक्त अनुभूति गर्छ। यो सबै गुणस्य मायामूलत्वान्, मायामूलत्वाद यो गुण जति पनि छन् यी प्रकृतिका गुणहरू यी सबै माया मूल भएको हुनाले, अर्थात् मायाका है यी कार्य भएको हुनाले, अर्थात् यो मायाजन्य भएको हुनाले, मायाबाट उत्पन्न, यो माया भनेको अविद्या अज्ञान, यसबाट उत्पन्न भएको हुनाले यी प्रकृतिका गुणहरू शरीर आदिमा हुँदै गर्दा पनि ममा छैनन्। प्रकृतिस्थोपि पुरुषो न सज्जते आदि प्रसङ्ग आएको छ है।
यो जुन प्रकृति, यो पुरुष र प्रकृति छ, यसमा यो प्रकृतिमा रहेर पनि गुण कहिले पनि बाँधिँदैन, बन्धनमा पर्दैन, लिप्त हुँदैन, कहिल्यै पनि बन्धनमा पर्दैन। प्रकृतिमा भएका गुणहरू आत्मासँग अलग छन् हजुरहरू, यो बुझ्नु पर्दछ पहिला। प्रकृति ही पर भनेर प्रकृतिभन्दा ज्यादै पर रहेको चिज रहेछु, प्रकृतिलाई चलाउने चिज चाहिँ म रहेछु। अपितु प्रकृतिलाई चलाउने म चाहिँ प्रकृतिसँग सम्बन्ध छैन मेरो, म सम्बद्ध छैन, प्रकृतिद्वारा बाँधिने वस्तु म रहेनछु भनेर यिनले अहिले आफ्नो अनुभूति बताए र भगवान म बल्ल जागेँ। यति लामो समयसम्म म मेरा पूर्व कर्महरूले ठगिएर विभिन्न शरीरहरूमा भ्रमण गर्दै गर्दै अहिले राजाको देहमा आएर बसेर म राजा हुँ भन्ने अभिमान लिएर बसेको थिएँ। भगवान, मलाई द्वैत बुद्धि थियो, मेरो द्वैत बुद्धि भएको कारणले गर्दा म संसारतिर नै आसक्त थिएँ, बाहिरी विषयवस्तु पद पदार्थ नै मेरो सर्वस्व हुन् भन्ने अनुभूति गरेको थिएँ। परन्तु यो मोहबाट विडम्बित भएर, प्रताडित भएर, मोहग्रस्त भएर यस्तो अनुभूति गरेको थिएँ। अहिले हजुरको अनुग्रहले यो अनुभूति गरेँ कि म त बन्धन मुक्त स्वरूप आत्मा रहेछु भनेर आफ्नो कृतज्ञता, है, मोहजालबाट आफू मुक्त भएको कुरा उद्गार गरिरहेका छन्। अनुभूतिहरू गुरुदेवका चरण कमलमा बिसाइरहेका छन्। कुनै पनि उपदेश आत्मज्ञानीबाट या कुनै विशेष व्यक्तिबाट पाइसकेपछि कृतज्ञता ज्ञापन गर्नु त्यो एउटा शिष्यको धर्म हुन्छ हजुरहरू। अर्जुनले पनि जब ज्ञान पाए 18औं अध्यायमा गएर भगवानलाई, हे भगवान हजुरप्रति ज्यादै धेरै म आभारी, मैले अनुग्रह प्राप्त गरेको छु, आभारी छु भनेर यिनले पनि भगवानलाई सम्झेका छन्। त्यहाँ कसरी? नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान् मया च्युत स्थितोस्मि गत सन्देह करिष्ये वचनं तव। भगवान हजुरको यो दिव्य ज्ञानोपदेश प्राप्त गरिसकेपछि मैले अहिले आफ्नो मोहलाई नष्ट गर्न सामर्थ्य भएँ, आफ्नो स्वरूपको स्मृति अर्थात् मलाई आफ्नो स्वरूपको विषयमा साक्षात्कार भयो, मैले आफूलाई जान्न पाएँ। अब म स्थिर भएर हजुरले जे भन्यो त्यही मान्नको निमित्त म तयार भएको छु भनेर अर्जुनले आफ्नो हर्षोद्गार व्यक्त गरेका छन् यिनले भगवानलाई। हजुरको प्रसादबाट, हजुरको ज्ञानामृत रूपी प्रसादबाट म अत्यन्तै लाभान्वित भएँ, कृतकृत्य भएँ भगवान, हे अच्युत स्थितोस्मि, अब स्थिर भएर बसेको छु म। सबै प्रकारका सन्देहहरू नष्ट भएर गए, म शङ्काहरूबाट पनि मुक्त भएँ भन्ने कुरा यिनले व्यक्त गरेका छन्। शिष्यले कृतज्ञता व्यक्त गर्छ। जब ब्रह्मविद शुकदेवले 7 दिनको दिनमा तक्षक नागबाट डसिएर मर्न लागेका यी परीक्षितलाई दिव्य ब्रह्मज्ञानको उपदेश भागवत सुनाउनु भयो, यिनले पनि आफ्नो कृतज्ञता व्यक्त गरे। भगवान यो विषालु सर्पले मलाई केही पनि गर्न सक्दैन, किनभने मलाई आत्मबोध भइसक्यो, मैले मलाई जाने, यसले गर्ने भनेको यो शरीरलाई मात्रै हो भनेर यिनले आफ्ना दिव्य अनुभूतिहरू सुनाइरहेका छन्। भागवतमा धेरै प्रसङ्ग छन्। अज्ञानं च निरस्तं मे ज्ञान विज्ञान निष्ठया भवता दर्शितं क्षेमं परं भगवतः पदम्। ज्ञानोत्तर कालमा प्रकट भएका उद्गारहरू अन्यत्र पनि धेरै ठाउँमा छन्। व्यावहारिक दृष्टिले हेर्दा पनि यस्तो दिव्य ज्ञानको उपदेश गर्ने गुरु आफैमा सर्वश्रेष्ठ हुनुहुन्छ भने अनुभूति गराउने गुरु झन् आध्यात्मिक दृष्टिले, पारमार्थिक दृष्टिले पनि अत्यन्त विशिष्ट हुनुहुन्छ। यो कुरा जान्नुपर्छ। हामीले शास्त्रहरूको श्रवण, गुरुबाट दीक्षित शिक्षित भइसकेपछि परमात्माको बोध हुनुपर्छ। संसारतिर फसाउने खालको मार्ग योग्य मार्ग होइन हजुरहरू। संसारतिर जुन फसाइदिन्छ त्यस्तो खालका मार्गहरू हाम्रा कल्याणप्रद छैनन् हजुरहरू।
जसले संसारबाट तारिदिन सक्ने खालका उपदेश दिन्छ, त्यस्तो योग्य व्यक्ति गुरु हुन्छ। जसले वेदान्त विद्या, ब्रह्मविद्याको उपदेश गरेर बन्धनमा परेर दुःखको शिकार भएको त्यो शिष्यलाई बाटो देखाइदिन्छ, यथार्थ बाटो, त्यस्तो योग्य व्यक्ति आचार्य, गुरु, ब्रह्मविद, ब्रह्मनिष्ठ गुरु हुन सक्छ। यसैले गुरु पनि उत्तम हुनुपर्छ। यदि गुरु योग्य भएनन्, उपदेश गर्ने गुरु भने अनुभूति हुन सक्दैन। अनुभूति हुनु पर्यो, अनुभूतिमा उतार्न सक्ने खालको गुरु हुनु पर्यो हजुरहरू। अनि बल्ल उसलाई बोध हुन्छ। केवल उपदेश मात्रले कुनै अर्थ राख्दैन। शिष्य पनि त्यस्तै खालको पात्रताले युक्त भएको हुनु पर्यो। अपात्र व्यक्तिमा जति जति दिव्य उपदेश दिए पनि, जति निष्ठ गुरुले दिए पनि उसलाई केही पनि हुँदैन, उडाइदिने काम गर्छ, चिन्दैन उसले, इधर इधर उधर गरिराखेको हुन्छ, हिँडिरहेको हुन्छ, चञ्चलता बोकेर, चञ्चल मनलाई लिएर। यसैले जब योग्य ब्रह्मनिष्ठ गुरु एवं अत्यन्त अधिकारी बनेको पात्रताले युक्त भएको शिष्य साथमा भइसकेपछि बल्ल उपदेशले फल दिन्छ हजुरहरू। है, यहाँ मुमुक्षु थिए जनक, अत्यन्त योग्य थिए, कर्मयोगबाट चित्त शुद्ध गरेर निपुण भएका थिए भने ब्रह्मविद अष्टावक्र त अब गर्भभित्रैबाट ब्रह्मज्ञानी, आठ ठाउँबाट बाङ्गिएको शरीर हुँदाहुँदै पनि शरीरसँग कुनै सम्बन्ध नभएको त्यस्तो ज्ञान शिरोमणि अष्टावक्र हुनुहुन्थ्यो। यी दुवै गुरु शिष्यको संवादबाट, गुरुको उपदेशबाट जनकलाई यसरी ब्रह्मबोध भएको छ। यसैले भगवान, म आजसम्म अज्ञान र मोहमा फसेर बडा दुःख पाइरहेर यही संसारमा भड्किएको थिएँ। भगवान, हजुरको उपदेश प्राप्त गरिसकेपछि अहिले मेरो मोह नष्ट भयो, शोक नष्ट भयो, सबै प्रकारका शोक मोह नष्ट गरेर मैले आफूलाई ज्ञान स्वरूप ब्रह्म हुँ भन्ने कुरा अनुभूति गर्ने भगवान। यो संसारलाई मैले सपनामा देखिएका पदार्थ समान देख्न थालेँ। यो मेरो ममा अलिकति रहेको अज्ञानको जुन आवरण शक्ति थियो, यो आवरण सबै नष्ट भएर गयो। मैले आफूलाई बाहिरबाट शरीर आदिले युक्त भएको पहिला मान्थेँ, अहिले आफू मान्दैन। मेरो केवल यो प्रारब्ध रहुन्जेल उपाधि मात्रै हो भन्ने कुरा निश्चय गरेँ भगवान। 84 लाख योनिको चक्करलाई अब मैले पार गरेँ। जन्म मृत्यु भवचक्र जुन छ यो सबै मैले पार गरेँ। म भित्र मायाका जन्जालले गर्दाखेरि आफै ब्रह्मस्वरूप भएर पनि अनुभूति गर्न नसकेका कुराहरू, त्यो अवरोधहरू हटाइसकेर सबै प्रकारका कर्म क्षय गरेर अहिले मैले आफ्नो स्वरूपलाई अनुभूति गरेँ। हजुरप्रति धन्य छु भनेर बताउनु भयो, कृतज्ञता व्यक्त गर्नुभएको छ। हामी सबै हजुरहरू यो मायाबाट मोहित, विडम्बित भएर, प्रताडित भएर, यही मायाबाट सिर्जित भएको, अज्ञानबाट सिर्जित भएको यही संसारका व्यवहार कुरा यिनैबाट कहिले प्रभावित हुन्छौँ, विचलित हुन्छौँ, प्रभाव र अभावमा बाँच्न सिकेका छौँ। यसले मन बिग्रेको छ, आफ्नो बोध भएको छैन, आफ्नो स्वरूप बोध गर्नुपर्छ, यो बताउनु है। अगाडिको प्रसङ्गमा यथा प्रकाशयाम्येको देहमेनं तथा जगत अतो मम जगत सर्वमथवा न च किञ्चन। बडा दिव्य अनुभूति सुनाउनु भएको छ। के भन्नुहुन्छ? यथा एकः एनं देहं प्रकाशयामि तथा जगत अतः जगत सर्वं मम अथवा न च किञ्चन अस्ति। के भन्नुहुन्छ यहाँ? यथा एकः एनं देहं प्रकाशयामि, जस्तो प्रकारले मैले आफूलाई बोध गरिसकेपछि यो आफ्नो देहलाई, यो मेरो शरीरलाई आफैले प्रकाशित गरेको अनुभूति गरिरहेको छु भगवान। जस्तो प्रकारले यस्तै प्रकारले तथा भनेको त्यस्तै गरी जगत अपि यो संसार विश्व प्रपञ्चलाई पनि मैले नै प्रकाशित गरिरहेको छु। जसरी मैले आफ्नो शरीरलाई म स्वयंले प्रकाशित गरिरहेको छु, म भित्र आत्मसत्ताको रूपमा रहेर यो शरीरलाई हिँड्ने डुल्ने चल्ने आदि समस्त क्रियाहरू अन्तस्करणलाई कर्म गर्न योग्य बनाइरहेको छु सूक्ष्म शरीरलाई। यस्तै प्रकारले यो सम्पूर्ण विश्व प्रपञ्चलाई पनि मैले नै व्याप्त गरिरहेको छु, मद्वारा नै यो प्रकाशित भएको छ। अतः भनेको यस कारणले गर्दा जगत सर्वम, यो सारा जगत विश्व प्रपञ्च, यो सारा विश्व प्रपञ्च मद्वारा नै व्याप्त छ, मैले नै प्रकाशित गरेको छु, अथवा मेरो केही पनि होइन, अथवा यो मेरो केही पनि होइन, कि त मेरो नै सब थोक हो, म सबैतिर व्याप्त छु, यसैले मेरो सब थोक हो, कि त भने केही पनि होइन भनेर यहाँ दुईटा विधिहरू है, अन्वय र व्यतिरेक दुईटा विधि बताउनु भएको छ है। अध्यारोप र अपवाद विधि, सबै चिज ब्रह्मै ब्रह्म हो भन्ने एउटा विधि, यो पनि ब्रह्म होइन, यो पनि ब्रह्म होइन भन्ने नेति, आदेश हो नेति नेति भन्ने जुन महावाक्य छ, यसको विधि दुईटा विधि बताउनु भयो। मद्वारा नै जसरी मैले आफ्नो शरीरलाई प्रकाशित गरेँ, त्यस्तै गरी यो जगत प्रपञ्चलाई नै मैले नै प्रकाशित गरेको हुनाले यो जगत प्रपञ्च सब थोक यो मेरै हो, मेरै हो सब थोक है, अखिल विश्व ब्रह्माण्ड मेरै हो, म नै हुँ अथवा म नै जगत रूपमा देखिएको छु, मेरै स्वरूप हो है, अथवा मदेखि भिन्न हो। कसरी भिन्न हो? यो केही पनि छैन, छँदै छैन, अस्तित्व नै छैन जगतको, यी दुईटा कुरा हो रहेछन् भन्छन्। हेर्नुहोस् त, अनुभूति भएको व्यक्तिले पनि दुईटा कुरा बताउनु भयो। किन? वेदान्तले जुन अपवाद र अध्यारोप विधिहरू, अध्यारोपबाट सबै ब्रह्मै ब्रह्म हो भन्ने एउटा विधि छ वेदान्तमा, अपवाद विधिबाट निषेध गर्ने विधि अन्वय र व्यतिरेक, अन्वय व्यतिरेकाभ्यम यत् स्यात् सर्वत्र सर्वदा, अन्वय र व्यतिरेक विधिबाट प्रतिष्ठित छ परमात्मा। जगत सबै ब्रह्मको स्वरूप पनि हो, ब्रह्म नै जगत रूपमा चाहिँ विवर्त भएको छ, यसैले यो समग्र जगत ब्रह्मै हो। अज्ञानी व्यक्तिले अज्ञानको चस्मा लगाएर यदि यो संसारलाई जगत रूपमा देख्यो, पृथक देख्यो भने पनि ज्ञानीले ज्ञानको चस्मा लगाउँदा चाहिँ यो समग्र विश्व प्रपञ्च ब्रह्म देख्छ, जगत त देख्दै देख्दैन, जगत रूपमा उसको आभासै हुँदैन, ब्रह्मै देख्दछ। त्यो अनुभूतिको पराकाष्ठामा पुगेको ब्रह्मविदले जगतका सबै चिजलाई उसले ब्रह्म स्वरूप देख्छ। यो अन्वय विधि हो हजुरहरू, सबै ब्रह्मै ब्रह्म आफूलाई देख्दछ, सबैतिर सबैतिर आफू नै प्रकाशित भएको मान्दछ। यसैले मेरो विश्व समग्र ममा नै प्रकाशित भएको छ अथवा म नै जगत रूपमा प्रकाशित भएको छु, म नै जगत सर्वत्र व्यापक छु, म आत्मा नै सर्वोपरि छु भन्नुभयो है। यो सारा केही पनि सत्य होइन। बाहिर देखिने वस्तु सबै त वास्तवमा ब्रह्म नै हो। एउटा वस्तुमा अर्को देखिनु भ्रम भए जस्तै ब्रह्मलाई जगत रूपमा देख्नु पनि भ्रम मात्रै रहेछ। वास्तवमा जगतको कुनै अस्तित्व सत्ता नै छैन, यो सबै ब्रह्म मात्रै हो। हेर्ने आँखोमा रतन्दो लाग्यो, चस्मा गतिलो भएन ज्ञान रूपी चस्मा, यसैले यो अन्य रूपमा देखियो, त्यो अज्ञान अवस्थाको कुरा हो। तर विचार गरेर हेर्दा हे भगवान, यो समग्र विश्व प्रपञ्च मेरै स्वरूप रहेछ, अथवा अलग अलग गर्दा नित्य र अनित्यलाई अलग गर्दाखेरि यो बाहिरको केही पनि रहन्छ, यसको कुनै अस्तित्व नै छैन। दुईटा चिज छ हजुरहरू, एउटा बाहिर देखिने सबै वस्तुहरू ब्रह्ममय भएको हुनाले यी सबै देखिने ब्रह्मै हो। अर्को बाहिर केही पनि देखिँदैन, बाहिरका यी केही पनि होइनन्, केही पनि होइनन्, ब्रह्म हो। दुईटा विधि छ। केही एउटा सत्ता नै छैन, कामै छैन, अस्तित्वै छैन जगतको भन्ने यो अपवाद विधि व्यतिरेक विधिबाट यो पनि ब्रह्म होइन, त्यो पनि ब्रह्म होइन, ब्रह्मै यो होइन भन्दै जाँदा अन्तिममा जुन होइन भन्ने परमात्माको बोध हुन्छ। यो व्यतिरेक विधि हटाइसकेपछि, सबैलाई हटाउँदै माया र मायाका कार्यलाई हटाउँदै गइसकेपछि बोध हुने विधि। अर्को सबै चिज ब्रह्मै ब्रह्म हो, वासुदेव सर्व, सबैतिर आत्मा छ, आत्मै हो, आत्मादेखि अतिरिक्त केही छैन भन्ने दुईटा विधिद्वारा परमात्माको बोध हुने हुनाले यिनले दुईटा आफ्ना अनुभूति दुईटै प्रकट गरे, यहाँ दुईटै प्रकट गरे। यसरी शिष्यले मनन निदिध्यासनद्वारा ब्रह्म साक्षात्कार गर्दछन्।
वास्तवमा है रामकृष्ण परमहंसले पनि अत्यन्त उत्तम मुमुक्षु, उत्तम अधिकारी भएकाले उहाँले त्यो ब्रह्मको बोध गर्नुभएको छ। भगवती जगदम्बा कालीको स्वरूप सगुण उपासनामा नै निर्गुणको बोध गर्नुभएको छ। त्यस्तो दिव्य महापुरुष भएको हुनाले उहाँको समीपमा तोतापुरी पनि आइपुग्नु भएको प्रसङ्ग आउँछ। र वेदान्तको महावाक्यको ज्ञान दिइसकेपछि रामकृष्ण परमहंस ब्रह्मविद हुनुभएको छ नि, उहाँका गुरुले ब्रह्मज्ञान दिएर यसरी उत्तम अधिकारीपूर्वक निरूपण गरिसकेपछि यो बोध हुन्छ। यिनलाई यही बोध भयो, यी जनकलाई परमात्माको यसरी बोध गरे कि सबैतिर परमात्मा छ, यसैले परमात्मा बाहेक अरू केही पनि सत्ता छँदै छैन, छँदै नै छैन भन्ने छ एउटा। अर्को चाहिँ परमात्मा जगत रूपमा देखेको छ, यो जगत आदि पदार्थ सबै चिज ब्रह्मै ब्रह्म हो भन्ने दुईटा विधिद्वारा यिनले आफ्नो अनुभूति सुनाएका छन् हजुरहरू। दुईटा विधिद्वारा माया सृजित गुणहरूको अलग अस्तित्व छैन, सबै ब्रह्म हो भन्ने विधि भयो। ब्रह्मैव केवलम सर्वम, सबैतिर ब्रह्म नै छ, वास्तवमा सबै ब्रह्मरूप मात्रै हो, ब्रह्मभन्दा अतिरिक्त केही पनि छैन। नित्य अव्यय स्वरूप शुद्ध सर्वगत स्वरूप निर्विकार स्वरूप आत्मा हो भन्ने कुरा रह्यो एउटा। संसार चाहिँ यो आरोपित मात्रै हो, ब्रह्ममा देखिएको, ब्रह्ममा अज्ञानवश आरोप गरिएको हो, वास्तवमा यो सबै ब्रह्मभन्दा केही पनि छैन भन्ने एउटा प्रसङ्ग। अर्को प्रसङ्गमा चाहिँ यो संसारको अस्तित्व नै छैन भन्ने अजातवादी दुईटा प्रसङ्ग यहाँ बडा दिव्य तरिकाले आएका छन्। यसैले बताउनु, यथा प्रकाशयाम्येको देहमेनं तथा जगत अतो मम जगत सर्वम अथवा न किञ्चन। यसैले यो शरीरलाई मैले नै प्रकाशित गर्छु भगवान, मबाट नै प्रकाशित छ यो शरीर, मेरो सत्ता भएन भने यो शरीरको कुनै काम छैन, जड हुन्छ। एउटा सूक्ष्म शरीरले छोडिदिँदा त यसको कुनै अस्तित्व छैन, जड बन्यो, जलाइदिन बेर भयो, चितामा लगेर जलाइदिन्छन्। सूक्ष्म शरीर सामान्य एउटा जडले छोडिदिँदा, सूक्ष्म शरीर नै आफैमा जड हो नि, है सूक्ष्म छ यसैले पनि जड छ, यो सूक्ष्म भएर पनि जड छ, यो जड हो। एउटा जड सूक्ष्म शरीरले छोडिदिँदा त यो लास भएको छ। अब आत्माकै सत्ता यदि नहुने हो भने त सूक्ष्म शरीरको आवागमन गति, शरीरहरूमा परिवर्तन हुने, यो पनि हुँदैन, परावर्तन गति है। अनि कसरी चाहिँ अस्तित्व होला र, कसरी यसको अस्तित्व होला र मेरो सत्ता भएन भने? यसैले यो शरीर मैले प्रकाशित गरेको छु यस्तै प्रकारले तथा जगतलाई पनि मैले नै प्रकाशित गरिरहेको छु है। विषय चैतन्य भन्ने प्रसङ्ग आउँछ हजुरहरू यो वेदान्त परिभाषामा। कुनै पनि वस्तु त्यहाँ देखिनका लागि त्यहाँ कसैले प्रकाशित गरेको हुनुपर्छ। अब देख्ने द्रष्टामा पनि प्रकाश हुनु पर्यो, मतलब ऊ पनि स्वयं प्रकाश स्वरूप छ, ज्ञान स्वरूप छ। र त्यो देखिने वस्तु पनि के हुनुपर्छ? प्रकाशित हुनुपर्छ। कोद्वारा? चैतन्यद्वारा, विषयमा रहने विषय चैतन्यद्वारा। यसरी विषय चैतन्य र यहाँको जान्नेवाला चैतन्य, दुवैको बिचमा जब उपाधि हटेर चैतन्य बिचमा एकता हुन्छ अनि वस्तुको साक्षात्कार भएको हुन्छ, त्यसलाई प्रकाशित हुन्छ। त्यो ब्रह्मसत्ताले जगत प्रपञ्चलाई पनि यसरी प्रकाशित गरेर आफू स्वयंले बल्ल देख्ने अनुभूति हुने यी व्यवहारहरू हुन्छन् हजुरहरू है। यसैले जसरी मैले मेरो शरीरलाई आत्मस्वरूपमा यसलाई व्याप्त गरेको छु, प्रकाशित गरेको छु, एक मात्रै भएर पनि यस्तै प्रकारले जगतलाई पनि मैले प्रकाशित गरेको छु भगवान्। यसैले यो सारा विश्व प्रपञ्च मेरै हो, म हुँ, अथवा यो केही पनि होइन, म ब्रह्म हुँ। यी दुईटा अन्वय र व्यतिरेकको विधिबाट आजको प्रसङ्गमा यसरी आफ्नो दिव्य अनुभूति, मोहबाट प्रताडित भएर पछि ज्ञान भएको अनुभूति।